स्वदेशी तथा विदेशी गरी 47 वटा वायुसेवा कम्पनी सञ्चालनरत अवस्थामा रहे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका लागि भने बन्द अवस्थामा रहेका 15वटा वायुसेवा कम्पनी टाउको दुखाइको विषय बनेका छन्। सञ्चालनरत अवस्थामा रहेका वायुसेवा कम्पनीबाट पैसा उठ्ने आशा जीवितै भए पनि बन्द रहेका 15वटा कम्पनीबाट उठाउनु पर्ने 11 करोड 22 लाख रुपैयाँ भने कसरी उठाउने भन्ने चिन्ताले प्राधिकरणलाई सताइरहेको छ। बन्द तथा सञ्चालनमा रहेका कम्पनी दुवैको जोड्दा त अझ 1 अर्ब 63 करोड रुपैयाँ बक्यौता उठ्न बाँकी छ। यसरी बक्यौता बढी राख्नेमा विदेशीमा एयर एसिया र स्वदेशीमा नेपाल वायु सेवा निगम छन्।
चान्चुन 1.5 अरबको बक्यौता छ। तर 1.5 अरबको बक्यौतामा चाहिँ जुन त्यसमा ठुलो पार्ट चाहिँ हाम्रो भन्सार विभागले हामीलाई तिर्नुपर्ने चान्चुन 52 करोडदेखि माथिको छ र त्यस्तै एनएसीको बक्यौता पनि 60-70 करोडको छ। तर एनएसीले चाहिँ हामीलाई टाइमली पेमेन्ट गरिराख्नु भएको छ र एउटा कमिटमेन्ट गर्नुभएको छ 3 वर्षमा हामीले तिर्छौँ भनेर। अब त्यो दुईटा बक्यौतालाई हटाउने भने हाम्रो बक्यौता भनेको जम्मा 50 करोड पनि पुग्दैन र त्यसमा अलिकति बढी चाहिँ एयर एसियाको देखिया छ।
वायु सेवा कम्पनीले यात्रुसँग उठाउने शुल्क, विमानस्थल शुल्क, अवतरण शुल्क, विमान पार्किङ शुल्क, सुरक्षा शुल्क लगायतका शुल्क तिर्नुपर्ने हुन्छ, जसको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण हो, जसले मङ्सिर दोस्रो साता सार्वजनिक सूचना जारी गरी सबै वायु सेवा कम्पनीलाई मङ्सिर मसान्तभित्र बक्यौता चुक्ता गर्न भनेको थियो। तर धेरै वायु सेवा कम्पनीहरू सम्पर्कमा नै नआएपछि कारबाही प्रक्रिया अघि बढाउन लागि हो।
कुनै एकजना एयरलाइन्सको लागि मात्रै होइन, सबैको लागि हामी कडी कडाइ रूपमै प्रस्तुत भइराखेका छौँ। र मैले यहाँलाई अर्को कुरा के निवेदन गरौँ भने विगत 2 महिनाभित्र, 2 देखि 3 महिनाभित्र 1.5 अरब रुपियाँ हामीले बक्यौता उठाइ पनि सकेका छौँ हामीले।
सबैभन्दा धेरै बक्यौता रहेको मलेसियाको निजी हवाई सेवा प्रदायक एयर एसियाले बक्यौता रकम दाखिला नगरे उडान नै बन्द गराउने प्राधिकरणले चेतावनी दियो। यो लगत्तै एयर एसियाले सावा र ब्याज सहित आइतबारसम्म 25 करोड बक्यौताको स्टेटमेन्ट पठाउने सहमति भएको छ। यस लगत्तै एयर एसियाले नियमित उडानको अनुमति पाएको छ। नेपाल वायु सेवा निगम पनि 3 वर्षभित्र सबै बक्यौता तिरिसक्ने शर्तमा सञ्चालनरत अवस्थामा छ। 15-15 दिनमा विमान कम्पनीहरूले पार्किङ बापतको रकम तिर्नुपर्ने व्यवस्था भए पनि अधिकांश विमान कम्पनीहरू पार्किङ शुल्क नतिरी सञ्चालनरत अवस्थामा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार कतिपय विमान कम्पनीले त 20 वर्ष अघिकै बक्यौता समेत तिरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।